विगतका दिन कतिको सम्झिनुहुन्छ?
होइन, अब विगतमा नै बाल्यकालमा पनि हामीले थुप्रै पीडाहरू सहेर आएका छौँ है।
यही अवस्थामा हिजो बाल्यकालमा तपाईँले पनि
एक त धेरै चोट मलाई नलाग्नु कारण के हो त, बाल्यकालमा हामी थुप्रै योभन्दा धेरै ठुला ठुला के अरे चुनौतीका पहाडहरू पनि हामी चाहिँ तोडेर आएका छौँ। मान्छे त कसले अब खै अब छोरा त मेरै हजुर है, अब मान्छे कसले मेरो भनेको छ मलाई थाहा भएन।
उहाँले स्ट्याटसै लेखेर चाहिँ हाम्रा
मा यो देशका लागि अथवा यो राष्ट्रको लागि, राष्ट्रियताको लागि, यो देशको यो राष्ट्र स्वाधीनताको लागि जायज मागहरू अथवा जायज कुराहरू त बोल्न पायो नि। त्यो भन्दै गर्दा नागरिकता विधेयक खारेजी र एसइसी लगायतका थुप्रै जो बुँदाहरू जो यी विदेशी जुन यी मुद्दाहरू जो अहिले चाहिँ नेपालले जो हाम्रो संसदले पास गर्यो हरेक कुराहरू, यी कुराहरूमा चाहिँ असहमति जनाउनु चाहिँ त्यो राइट हो, लोकतन्त्रको अभ्यास होइन, गर्न पाउनु स्वाभाविकै हो होइन। लोकतन्त्रमा चाहिँ भन्न पाउनु पऱ्यो, विचार लागेका कुराहरू राख्न पाउनु पऱ्यो। मैले अघि नै भने तपाईँ चाहिँ मिडिया हो, तपाईँ आवाजविहीनको आवाज चाहिँ पत्रकार हो होइन, एउटा राज्यको त्यसले चौथो अङ्ग चाहिँ पत्रकार हो भनेपछि त्यो बोल्दै गर्दा अथवा यी विधेयकहरू खारेजी हुनुपर्छ भनेर एउटा 16-17 वर्षका युवाहरूले चाहिँ सडकमा चाहिँ ती आवाज राख्दै गर्दा चाहिँ उनीहरूलाई चाहिँ प्रहरीले चाहिँ हिरासतमा लिनु ल उनलाई अभद्र व्यवहार गर्नु, यो चाहिँ अलिकति राज्यले चाहिँ यस्ता मुद्दाहरूलाई तत्काल चाहिँ खारेजी गर्नुपर्छ अथवा यी मुद्दाहरूलाई चाहिँ फिर्ता लिनुपर्छ र यी स्वतन्त्र युवाहरूलाई छोड्नुपर्छ।
त्यसरी हिजोको दिनमा देउवा सरकार भनौँ न राजतन्त्रको विरुद्धमा, राणाको विरुद्धमा त्यसरी लडेर आएको र ल्याएको गणतन्त्रमा भनौँ न उहाँले पनि हिजो यसै कुराहरू अभिव्यक्ति गरेर बोलेर त्यहाँसम्म पुग्नु भएको थियो। तर आफू अनुकूल नपर्दाखेरि एउटा युवाको आवाजलाई बन्द गर्न खोज्ने सरकारलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो होइन, यो चाहिँ अब अहिले अब यसमा चाहिँ अब प्रधानमन्त्री हाम्रो देउवाजीलाई अब अहिले नभनिहालौँ होइन, किनकि अब यो प्रधानमन्त्री एउटा चाहिँ यो देशको चाहिँ एउटा जिम्मेवारी एउटा पदमा भएको हुनाले चाहिँ अब नाम जोडिन आए पनि अब यसमा चाहिँ प्रधानमन्त्री कहाँ नपुगे पनि हुनसक्छ यी कुराहरू होइन।
देउवाजीलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ तल्लो लेभलबाट पनि भएको हुनसक्छ होइन, त्यहाँ नपुगे पनि हुनसक्छ अथवा पुगे पनि हुनसक्छ। तर
तर हजुरको छोराले आवाज त प्रधानमन्त्रीको सामु नै उहाँकै कार्यक्रममा बोल्नु भएको छ नि
नै त्यो कार्यक्रममा उसले कुरा उठाउँदा त्यहाँबाट चाहिँ उसलाई चाहिँ हिरासतमा लगेर चाहिँ उसलाई चाहिँ त्यहाँबाट छोडिएको थियो है। अनि त्यहाँपछि लगत्तै चाहिँ हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले चाहिँ प्राइम टेलिभिजनमा चाहिँ उसलाई चाहिँ बोलाएको थियो। त्यहाँ जाँदै गर्दा उसले चाहिँ त्यो तिनजना ती के अरे हाम्रो अब स्वतन्त्र विद्यार्थी हो भन्ने कुराहरू मैले सुन्नमा आएको छ तिनजना है, त्यो दुईवटा भाइहरू पनि उहाँहरू तिनटैको इन्टरभ्यू मैले सुनेँ र त्यो इन्टरभ्यू दिँदै गर्दा चाहिँ राति चाहिँ 8:30 बजे कि 9 बजे कार्यक्रम सिद्धिँदै गर्दा चाहिँ बाहिर चाहिँ प्रहरीहरू पठाएर अनि त्यहाँ सुन्नमा आएको तरुण दलका साथीहरू त्यहाँ आएर चाहिँ बाहिर चाहिँ अर्जुनलाई समात्यो र उनीहरूलाई चाहिँ त्यहाँभित्र बन्दी बनाइयो भन्ने कुराहरू सुन्नमा आयो।
होइन?
र
गणतन्त्रमा यसरी गुन्डा लगाएर बन्दी बनाउन मिल्छ भने
अनि त्यो गलत हो, एकदमै गलत हो होइन। त्यसको चाहिँ खोइ नीति, त्यसको खोइ नीति हुनुपर्छ।
हिजोको दिनमा जनताले लडेर ल्याएको गणतन्त्र होइन त भने।
नै त्यसको खोइ हो यो गणतन्त्र के का लागि होइन भन्ने कुराहरू चाहिँ यसको चाहिँ अभ्यास सबैले गर्नैपर्छ होइन। योप्रति चाहिँ एउटा गम्भीर एउटा चाहिँ चिन्ताको विषय हो होइन। यो चाहिँ आज एउटा विप्लव खड्का, अर्को सोनम भाइ, तिनीहरूको मात्रै ती मात्रै परेको छैन। यो भोलि यही स्थितिमा चाहिँ लाखौँ नेपाली छोराहरू चाहिँ भित्र पर्छन्, लाखौँ छोराहरू चाहिँ होइन भोलि पिल्सिन्छन् होइन, उनको आवाजहरू चाहिँ एउटा दबाउने कोसिस हुन्छ। यो चाहिँ गलत हो, यसरी गरिनुहुन्न, यसलाई सच्याउनुपर्छ र निर्दोष ती भाइहरूलाई चाहिँ बिना शर्तको रिहा गर्नुपर्छ।
त्यसरी अहिले सारा नेपालीले हजुरहरूको छोराको सपोर्ट गरिराख्नु भएको छ र उहाँको रिहाईको माग गरिरहेका छन् होइन?
होइन जायज जायज होइन जायज
छोराले यसरी देशभक्तिपूर्ण भावना जागिरहँदाखेरि एउटा बाउलाई कस्तो फिल हुन्छ?
नै म के भन्छु भन्दाखेरि मेरो छोरा किन नहोस्, अर्को छोरा किन नहोस् होइन, तर यो देशको लागि मैले भने नि हाम्रो एउटा पार्टीभित्र पनि हाम्रो केन्द्रीय नेता अब तपाईँले के अरे संसदभित्र देखिराख्नु भएको छ होइन, के अरे हाम्रो नेता नारायण काजी श्रेष्ठले चाहिँ यसमा चाहिँ यो विधेयक ल्याउनु नहुने भन्ने कुराहरू उहाँको एउटा चाहिँ त्यहाँ विरोध छ। हाम्रो देवगुरु लगायत त्यहाँ थुप्रै नेताहरूको सहमति छ। हाम्रो मनमा पनि छ यो नागरिकता विधेयक चाहिँ ल्याइदिए हुन्थ्यो होइन। हिजो केपी ओलीले ल्याउँदाखेरि चाहिँ गलत हुने, आज यो सरकार देउवाले ल्याउँदाखेरि राइट हुने त होइन नि होइन। त्यो भए हुनाले नागरिकता विधेयक खारेज हामी भन्दा चाहिँ नागरिकता विधेयक ठिक होइन, यो ल्याउनु चाहिँ गलत गर्यो भन्ने के अरे बुझाइ त हाम्रो पनि छ। हामीले पनि अब एउटा प्रतिबद्धता राखेका छौँ।
होइन, त्यो बारेमा चाहिँ स्वतन्त्र युवाहरूले नागरिकले चाहिँ कुरा राखेर
नागरिकता विधेयकसँग त्यसै त नागरिकता विधेयकसँग तपाईँकै पार्टीको अध्यक्ष प्रचण्डको नाम जोडिएको छ, उहाँको भारत भ्रमणलाई नै त्यहाँ नै त्यो ग्रान्ड डिजाइन भएको हो भन्ने कुरा छ, यसमा के भन्नु?
नै अब यो त के अरे भारत भ्रमणका बेला चाहिँ एउटा चाहिँ के अरे त्यहाँको एउटा पार्टीको नेताले चाहिँ को निमन्त्रणामा जानुभएको हो होइन। त्यहाँको प्रधानमन्त्रीले एउटा निमन्त्रणा गरेर त्यहाँ चाहिँ प्रधानमन्त्रीसँग भेट भएर चाहिँ त्यो कुरा आयो भने एउटा हुन्थ्यो। एउटा पार्टीको त्यहाँको एउटा पार्टी अध्यक्षले चाहिँ यहाँको हाम्रो पार्टीको अध्यक्षलाई चाहिँ आफ्नो निमन्त्रणामा बोलाएको छ होइन। त्यो हुँदाखेरि अब हामी कसैले सुन्यो त मिडियामा त्यहाँ प्रधान के अरे प्रचण्डको ग्रान्ड डिजाइन भयो, यहाँ भयो, प्रचण्ड त्यहाँ कतिपय मान्छेले प्रचण्ड त्यहाँ पैसा लिन जानु हो, चुनाव खर्च हो, यहाँ यी विषयहरू हो नै, यी आरोपहरू चाहिँ मिथ्या हुन्थ्यो होइन।
एमालेको आरोप त त्यही छ नि तपाईँहरूलाई,
एक देशले अर्को देशको नेतालाई बोलाउनु स्वाभाविक प्रक्रिया हो क्या त्यो होइन। आज प्रचण्डज्यू मात्रै जानुभयो भने थुप्रै नेताहरू जानुभयो, केही बरु अहिले अध्यक्ष प्रचण्ड जाँदाखेरि त्यहाँको जो सम्मान गर्ने शैली त हाम्रो प्रधानमन्त्री देउबाभन्दा पनि बढी सम्मान भएको छ होइन। त्यो के अरे प्रचण्डजी त अहिले एउटा यो भारत मात्रै नभएर एउटा विश्वकै एउटा चाहिँ भनौँ चिनिएको व्यक्ति हो नि त। अनि उहाँको छवि त त्यहाँसम्म पुगेको हो नि त।
हामीले यो कुरा एकछिनपछि जोड्नेछौँ। त्यसरी पछिल्लो समयमा उहाँहरूप्रति एउटा आरोप पनि लाग्ने गरेको छ, उहाँहरू कस्तो थ्रुबाट सडकमा जानुभयो होइन, उहाँलाई परिचालित हुनुहुन्छ भनेर केही पार्टीका मान्छेहरूले उहाँप्रति आरोप लगाएका छन्।
विप्लवको सवालमा होइन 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 अब नानी सुन्नु मैले सुन्नु न, यदि कसैको थ्रुमा बाटो जाने भयो भने होइन, मैले तपाईँलाई ठग्न मिल्दैन।
हजुर के भन्नुहुन्छ? हजुरले आफ्नो छोरालाई कसरी हेर्नु भएको छ?
म नेकपा माओवादीको केन्द्रको बझाङ काठमाडौँ सम्पर्क मञ्चको म अध्यक्ष हो है। मैले बाबु पार्टीमा माओवादी पार्टीमा लाग्नुपर्छ भन्थेँ नि त म, थ्रुमा जाने भयो त होइन। मेरै घर परिवारमा चाहिँ के अरे उसकै ठुलो बा चाहिँ के अरे एमालेको अध्यक्ष छ अहिलेको हाल वडा अध्यक्ष होइन, उनीहरूले मोटिभेसन गरेर आएको थियो, लाग्ने भए त त्यहाँ पनि राख्यो नि। थुप्रै साथीहरू चाहिँ उसलाई फोन गरेर राख्यो भने बाबु के अरे काङ्ग्रेसमा लाग्नु पऱ्यो, बाबु यहाँ लाग्नु पऱ्यो, त्यहाँ लाग्नु पऱ्यो होइन। त्यो सबै मिथ्या कुरा होइन। उसको मैले भने सानैदेखि छुट्टै भिन्नै टाइपको छ भने कि उसको विचार छुट्टै छ। अन्याय गलत कुराहरू त बाबुले भने मान्दैन, आमाले भनेको मान्दैन। यो राष्ट्रको लागि म बरु मेरो आफ्नो ज्यान दिन्छु भन्छ होइन। भनेपछि सानैदेखि चाहिँ छुट्टै तरिकाको छ क्या।
उहाँलाई राजावादीहरूले चाहिँ हाम्रो मान्छे भनेर भनिरहेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब मान्छे त कसले अब खै अब छोरा त मेरै हजुर है, अब मान्छे कसले मेरो भनेको छ मलाई थाहा भएन।
उहाँले स्ट्याटसै लेखेर चाहिँ हाम्रा युवाहरूलाई छोडिनुपर्छ भन्ने खालको स्ट्याटस लेख्नु नि त।
नै युवा होइन नि, युवा भने त कसैको व्यक्तिको युवा होइन, स्वतन्त्र विद्यार्थी भने चाहिँ हामी सबै साझा विद्यार्थी हौँ। स्वतन्त्र विद्यार्थी भने त साझा मुद्दामा जो बोल्छ, कसै पार्टीको उसमा बोल्यो भने कसै पार्टीको विरुद्धमा अझ पार्टीमा लैमा लागेर गयो भने त्यो एउटा विषय हुन्थ्यो। समग्र एउटा चाहिँ स्वतन्त्र विद्यार्थीको सवालमा उसले बोलिराखेको छ, यो पार्टी त्यो पार्टी नभनेर यी पार्टीहरूले यो जो अहिले चाहिँ के अरे एउटा गणतन्त्र भन्ने लोकतन्त्र भन्ने होइन, यसको चाहिँ फाइदा अन्यथा लुट्ने यो चाहिँ गलत भयो भन्ने कुराहरू 16-17 वर्षको एउटा बच्चाले उठाउनुको कुराहरू चाहिँ स्वाभाविकै हो नि होइन। त्यति उसको मानेर त्यति त आयो नि, त्यो सही कुरा गलत होइन। हामीले भन्दा नागरिकता विधेयक ठिक छैन, ल नागरिकता विधेयक गलत छ, हिजो के ल्याउँदा गलत हुने आशै कसरी भयो होइन। उनीहरूले भन्दा चाहिँ एक हप्ता चाहिँ एकछिन नागरिकता हुन्छ त होइन। अन्तर्राष्ट्रिय अभ्यास गर्दाखेरि हामीले अमेरिकामा हेरौँ 7-7 वर्ष 8-8 वर्ष त्यहाँको होइन, त्यहाँ बस्नु पर्ने बल्ल चाहिँ के एउटा होइन त्यहाँको ग्रिन कार्ड पनि पाइने, हेऱ्यो इन्डिया पनि हेरौँ कति कति वर्षसम्म चाहिँ होइन त्यहाँ लट्किरहनुपर्छ, बल्ल रासन कार्ड पनि पाउँछ। अब हेरौँ न यो अब भोलि ल्याएर नौटङ्गी बनाएर बिहा गरेर भोलि के अरे हाम्रो एकजना सभासद थियो नि के अरे समुद्र के नानीले चाहिँ पहिला जो अब संसदबाट एउटा कारवाही भएर चाहिँ सरिता गिरी, भोलि त यो कुरा संसदीय सरिता गिरी जस्ता हुने भयो, गलत हो, यो चिजहरू गलत हो, समयमा नै विचार पुर्याउनुपर्छ भन्ने कुराहरू त राइट हो।
सरिता गिरी,
हाम्रो पनि आपत्ति छ ल, नागरिकता विधेयक छ भने हाम्रो पनि आपत्ति छ।
हजुरको छोरा अहिले हिरासतमा हुनुहुन्छ, छोरालाई भेट्नुभयो यहाँ,
हजुर मैले भेटेँ अहिले,
के भन्नुभयो?
मैले भेटेँ, तिमीले खाना खायौ भयो भन्दाखेरि मैले खाएँ, म खाँदैन भन्यो। किन नखाएको भन्दाखेरि म आज तेस्रो दिन भयो, म चाहिँ एउटा चाहिँ आमरण अनसनमा बसिरहेको छु, भोक हडताल चाहिँ मैले चाहिँ बसिरहेको छु, जेलभित्रमा म परिरहेको छु।
जेलभित्रबाट भोकतर बस्नुभयो।
किन? किनकि राज्यले हामीले हाम्रा जायज मागहरू राख्दा हाम्रो राइट अनुसार चाहिँ हामीले बोल्न पाउने कुराहरू चाहिँ यो संविधान पनि मा पनि उल्लेख छ, राइट गरेर राख्न पाउनुपर्ने कुराहरू हामीले राख्यौँ। यो राज्यको विरुद्धमा हामी बोलेका छैनौँ, लोकतन्त्रमा जो बोल्ने कुरा त्यही बोलेका छु। यदि हामी जायज माग राख्दा राख्दै हामी माइतीघर मण्डलामा शान्तिपूर्ण ढङ्गले एउटा रोडको छेउमा चाहिँ होइन हाम्रो माग यो हो, दुईजना के अरे हाम्रा निर्दोष विद्यार्थी युवालाई चाहिँ यसरी समातिए, स्वतन्त्र विद्यार्थी समातिए, राज्यबाट धरपकड गरियो, यो चाहिँ गलत हो होइन। यो चाहिँ यो लोकतन्त्रको यो एउटा चाहिँ आभासी भएन, त्यो तरिकाले तपाईँ छोड्नु पऱ्यो होइन। र राज्यलाई चाहिँ हामीले सुनाएको हाम्रो यो आवाजहरू सुनिदिनु पऱ्यो भन्दै गर्दा होइन, म लगायत साथीहरूलाई चाहिँ भाडपड गरेर भित्र लग्यो। यो भयो जहाँसम्म चाहिँ हाम्रो सकुशल कुनै निस्वार्थ ढङ्गबाट बिना शर्त रिहाई हुँदैन, त्यहाँसम्म चाहिँ म चाहिँ अन्न पानी नखाएर बस्छु भन्ने कुराहरू उसले राख्यो र मैले पनि सम्झाउन सकेन।
यी कुराहरू
नसकेपछि म त्यहाँबाट अब ब्याक भएँ।
गरिरहँदाखेरि
बाबुको नाताले म मनमा त पीडा त किन नहुने होइन। कुनै अपराधी, कुनै ज्यानमारा केस है, कुनै चोरी केस, कुनै राज्य एउटा के अरे द्रोहीको काम गरेको भयो भने यो छोरा गलत गर्यो भन्ने म एउटा त्यो हुन्थ्यो। तर जायज कुराहरूमा बोल्दा बोल्दा पनि धारबाट यसरी मुद्दा लगाइहाल्नुपर्ने, 16-17 वर्षको बच्चाहरूलाई कुटपिट गर्ने, दमन गर्ने।
तर प्रहरीले
अब तपाईँले देख्नुभयो नि, प्रहरीको एउटा चाहिँ भ्यानमा हाल्दाखेरि 70 वर्षको बच्चाको माथि 4जना प्रहरी माथि बसेर लग्यो होइन। यही हो त सुरक्षा नीति, यही हो त लोकतन्त्रको अभ्यास, यही हो गणतन्त्र।
हिजोको दिन तपाईँहरूले नै लडेर ल्याएको लोकतन्त्र, जनताले नै ल्याएको लोकतन्त्र आज कहाँ पुग्यो है?
हामीले 62 63 नै 10 वर्ष सुन्नु न, 10 वर्ष नै 10 वर्ष जनयुद्ध, 62 63को जनआन्दोलन यतिका लागि हो, यतिका लागि होइन होइन। हाम्रो गन्तव्य त अझै टाढा छ नि त होइन। हामी त समाजवाद भनेको छौँ नि त, समाजवाद लक्ष्य त हाम्रो समाजवाद हो नि त होइन। यिनीहरू यसरी एकजना रोडमा एकजना युवा चाहिँ नागरिकता विधेयक खारेज गरौँ भन्दै गर्दा धार पर गरेर चाहिँ मानवता चाहिँ हराए जस्तो व्यवहार गरेर चाहिँ एकैजनालाई समातेर 4जना माथि बस्छन्। मेरो सासु मैले के अरे होइन, म मेरो चोट लाग्यो, सास फेर्न गाह्रो भइरहेछ भन्दैछ, भइरहेछ, 3 दिनदेखि उसले खाना खाएको छैन भनेर त्यसरी दमन गर्दा अनि यो मेरो छोरा कसैमाथि पनि नहोस् भनेको हो।
त्यो भिडियो देख्दाखेरि तपाईँलाई कस्तो अनुभव, मनमा के भयो? एउटा आफ्नो छोरालाई त्यसरी
यो लोकतन्त्र हो, यो जनताको लोकतन्त्र, जनतातन्त्र होइन। जनताको तन्त्रमा जनताका आवाजहरू सुन्न सक्नु पर्यो, जनताका मागहरूको सम्बोधन गर्न सक्नु पर्यो, जनतालाई न्यायोचित ढङ्गबाट के अरे हरेक कुराहरू सुरक्षादेखि लगायतका थुप्रै विषयहरूमा चाहिँ आफूले चाहिँ दिलाउन सक्नु पर्यो। यसरी चाहिँ दमन ढाड पकडले मुख बाँध्दाखेरि के अरे राज्यले कसै मुख बोली रोक्न सक्छ? यो समस्या समाधान होइन नि,
मैले यसमा जोड्न चाहन्छु, आज हिरासतमा छोरालाई भेट्न आउनु भएको छ, छोराको अभिव्यक्ति सुन्नुभयो, तपाईँ पनि राजनीतिमा लामो समयदेखि लाग्नु भएको रहेछ भनेर हामीले भर्खर जानकारी पायौँ। छोराको अभिव्यक्ति सुन्दाखेरि आफ्ना विगतका दिन कतिको सम्झिनुहुन्छ?
होइन। अब विगतमा नै बाल्यकालमा पनि हामीले थुप्रै पीडाहरू खेलेर आएका छौँ है।
यही अवस्थामा हिजो बाल्यकालमा तपाईँले पनि
एक त धेरै चोट मलाई नलाग्नु कारण के हो त, बाल्यकालमा हामी थुप्रै योभन्दा धेरै ठुला ठुला के अरे चुनौतीका पहाडहरू पनि हामी चाहिँ तोडेर आएका छौँ है। ती पीडा ती अब अहिले यस्तो हुँदाखेरि अब अहिले समय नै पुग्दैन हाम्रो ती कुरा राख्दाखेरि, ती कुराहरू हामीले भोगेर आएका छौँ है। मलाई कतिपय साथीहरू भन्छन्, तपाईँ यार फेरि माओवादीमा लाग्नुभयो यार, तपाईँ फेरि माओवादीमा लाग्नुभयो, कमेन्टमा के अरे लेख्छन् तपाईँ माओवादीमा लाग्नुभयो, तपाईँको चाहिँ के अरे 58-59तिर तपाईँको चाहिँ एउटा करोडौँको घरको एउटा पार्टीले एउटा कब्जा गर्यो, पार्टीले एउटा चाहिँ कब्जा गरेर लग्यो। अब खेतीपाती चाहिँ तपाईँको 5-5 वर्षसम्म चाहिँ तपाईँको त्यहाँ जग्गा जमिन कब्जा गरेर राख्यो होइन। तर तपाईँ फेरिमा पार्टीमा लाग्नुभयो, म स्वार्थको लागि लाग्ने भए त म मेरो हिजो त्यत्रो करोडौँको सम्पत्ति चाहिँ बझाङ जिल्लाको रेकर्डमा चाहिँ एक नम्बरमा चाहिँ सम्पत्ति समेटेर पार्टीले कब्जा गरेर मेरो हो नि त। म स्वार्थकै लागि लाग्ने हो त, अनि मैले किन माओवादीमा लागेँ त? म एमालेमा लागेँ हुन्थ्यो, मैले कङ्ग्रेसमा लागेँ हुन्थ्यो होइन। म आज त म कङ्ग्रेसमा त के हुन्थ्यो नि। ल हिजो यो पार्टीले यस्तो कब्जा, तर मेरो बुझाइ के हो त, यो पार्टीले एकजना व्यक्तिको लागि गरे होइन, यो सिङ्गो देशको लागि गरे, यो देशको परिवर्तनको लागि, यो देशको गणतन्त्र ल्याउनुको लागि, धर्मनिरपेक्षता ल्याउनुको लागि होइन। थुप्रै उपलब्धिहरू जति छन् यो अहिले नीति माओवादी, एजेन्डा माओवादीका राज गर्नेहरू, चलाउनेहरू सबै छन् त। यी नीति उपलब्धिहरूको रक्षा गर्नुपर्छ भनेरै म अहिले यो पार्टीमा यसरी उभिरहेको छु।
अब
मैले अहिले यो स्वार्थ भनेको त मेरो त केही पनि छैन
अन्तिममा छौँ, यो संवादको अन्तिममा छौँ। के भन्नुहुन्छ सत्तापक्ष नेपाल सरकारलाई होइन? अब तपाईँको छोरा हिरासतमा हुनुहुन्छ, अगाडि कसरी बढ्दै हुनुहुन्छ, के पहल चाल्दै हुनुहुन्छ?
होइन। हाम्रो सरकारले अहिलेलाई भन्नु त हाम्रो गठबन्धन सरकारले अथवा हाम्रो गृहमन्त्रीज्यूले यी युवाहरू आवाज सुन्नुपर्छ। यी निर्दोष बच्चाहरू छन् भने यिनलाई चाहिँ निशर्त यिनलाई चाहिँ रिहा गराउनुपर्छ होइन। युवाहरू भोलि यो देशको बारेमा चिन्ता जाग्ने बल्ल दुई चारजना देखिनु पनि एउटा चाहिँ यो देशले एउटा गौरव गर्ने चिज हो होइन। जो कि 16-17को युवाहरू चाहिँ ज्यानको बाजी दिएर ल अब हामीले गोली ठोक्यो ठोक्यो ल, तर यी चिजहरू चाहिँ हुनुहुन्न है भनेर उभिनु भनेको एउटा ठुलो गौरव कुरा हो होइन। यो देश एउटा भाग्यमानी छ भन्नु पऱ्यो होइन। त्यो भावनाले मैले हाम्रो सरकारलाई के भन्छु भन्दाखेरि यी युवाहरूलाई होइन, अहिलेकै जस्तो एउटा अर्जुन भाइले चाहिँ कता कता 1 मिटर नजिकबाट गोली हान्न सकिन्छ तर हामीले हान्यौँ, हामी त्यो चाहन्न भन्ने कुराहरू के के भन्यो भन्न सुन्नमा आयो, त्यो कतिको साँचो म है म त्यो विषय गरेन। तैपनि यदा कदा सानो कुराहरू के त्यो भाइको मुखबाट चिप्लियो भने मासुको जिब्रो हो, चिप्लियो भने त्यो कुरा होइन। विगतमा देखाएको छौँ हामीले गोली ठोक्छु भने यहाँ कत्रा कत्रा केसहरू गरिरहन्, देशद्रोही गर्ने यत्रा कत्रा कत्रा के अरे यो चिजहरूलाई त यहाँ चाहिँ ल्याएछन् भन्यो भने त्यो युवाहरू 16-17 बच्चाको मुखबाट चिप्लिनु भनेको ठुलो एउटा चाहिँ आकाशै खस्ने होइन, ठुलो उसलाई मुद्दै लगाइहाल्नु पर्ने, भित्र के अरे उसलाई होइन के अरे म्याथप गराएर चाहिँ दसौँ दिन दुःख दिनुपर्ने, यी चिजहरू भनेको बचपना हुन्।
होइन, यी त गणतन्त्रका सामान्य सामान्य कुरा होइन नि त भने।
यी चिजहरूलाई चाहिँ सरकारले चाहिँ निशर्त ढङ्गले चाहिँ यसलाई छोड्नुपर्छ र यस्ता कुराहरूमा चाहिँ सरकारलाई लाग्ने चाहिँ टाइम नहुनुपर्ने हो होइन। यसो गऱ्यो भने भोलि लाखौँ अब युवाहरू रोडमा आउँछ, यो सबैलाई खुल्ने क्षमता छ, क्षमता छैन नि। त्यसो भए हुनाले हामी आफै पनि सरकारमा हाम्रो पार्टी भएको हुनाले यी चिजहरूमा चाहिँ गैर जिम्मेवारी ढङ्गले चाहिँ सरकारले जानुहुन्न। यी युवाहरूलाई निशर्त ढङ्गबाट यिनीहरू छोडिदिनुपर्छ। राज्यको विरुद्धमा होइन उनीहरूले बोलेका कुराहरू चाहिँ होइनन् भन्ने मलाई लाग्छ होइन।
हस्, यहाँलाई समय दिनु, यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, मलाई पनि दुई कुराहरू राख्न दिएकोमा हजुर के अरे मित्रहरूलाई धन्यवाद। अलिअलि।